Welcome to my YouTube channel ED YouTube Nepal. आज चाहिँ हामी सर्ट क्वेसन, त्यो पनि क्षेत्रमितिको च्याप्टर नम्बर 6 बेलना र गोलाको गर्छौँ। र बेलनाको हामीले पछिल्लो भिडियोमा गरिसकेका छौँ। यो भिडियोमा हामी गोला र अर्धगोलाको सर्ट क्वेसन गर्छौँ। त्यो पनि एक्जाममा आएको विगतमा सोधिएको क्वेसनहरू के के हुन् त्यो हामी गर्छौँ। जस्तो यहाँ दुईवटा क्वेसन हेर्न सक्नुहुन्छ, दुईवटा यहाँ छ र तिनवटा यहाँ छ, टोटल पाँचवटा क्वेसन मैले लेखेको छु। यसमा पहिलो कुरा त हामीले पहिला पढेको फर्मुलाहरू तपाईहरुलाई आउनुपर्छ, त्यो फर्मुला आउँछ होला। यहाँ फर्स्टमा के भनेको छ भने यदि एउटा गोलाको आयतन, अब आयतनको कुरा आउने बित्तिकैमा त्यहाँ भोल्युम जुन वेट हुन्छ, वेट जस्तो अब हामी कुनै बल लिउँ, बल अब क्रिकेट बल, भलिबल जुनसुकै बल, तर यस्तो गोलो खालको छ जसको के छ यहाँ आयतन दिएको छ र यसको के निकाल भनेको छ, व्यास निकाल भनेको छ। अब यो क्वेसन गर्दाखेरि के गर्नुपर्छ भने गिभन कुरा के दिएको छ त्यो पहिला लेख्नुपर्छ। क्वेसन नम्बर 1 सल्युसन यहाँ, किनभने हामी क्वेसन नम्बर 1 को सल्युसन गर्दैछौँ, त्यही भएर सल्युसन यहाँ। अब यसमा गिभन हामीले के दिएको छ, गोलाको आयतन, यानि गोलाको के दिएको छ आयतन, आयतन भी भोल्युम कति दिएको छ 4851 सेन्टिमिटर क्युब। यो जहिले क्युबमै हुन्छ, त्यो तपाईहरुलाई थाहा नै छ। निकाल के भनेको छ व्यास। अब व्यास, गोलाको व्यास, व्यासलाई के भन्छौँ, डी भन्छौँ, capital D, capital D equal to what, यो हामीलाई सोधेको छ। अब यो निकाल्नलाई हामीसँग अर्धव्यास भए पुग्छ। अब अर्धव्यास निकाल्नको लागि यो युज गर्नु पर्यो, किनभने अरू कुरै गिभन छैन, गिभन भनेको यो मात्र छ। त्यही भएर गिभनलाई युज गर्दाखेरि अब यहाँ लेख्छौँ सूत्र अनुसार भी इक्वल टु गोलाको भी निकाल्ने फर्मुला के हो, गोलाको भी निकाल्ने फर्मुला तपाईहरुलाई आउँछ होला, 4/3 पाई आर क्युब, 4/3 पाई आर क्युब। अब भी, यो जुन भी छ यो त हामीलाई दिएको छ, यहाँ छ, त्यो भी यहाँ राख्छौँ। भी कति दिएको छ 4851 इक्वल टु यतापट्टि कति भयो 4/3 पाई आर क्युब, यो जस्ताको त्यस्तै भयो। अब यहाँ और, अब यहाँ नेक्स्ट स्टेपमा के गर्नुपर्छ भने और यो जुन छ यसलाई हामी अगाडि लेखौँ, यसलाई पछाडि लेखौँ, नभए यस्तै लेखौँ न। यहाँ के भयो 4851 इक्वल टु यो 4/3 को 4/3, यो पाईको भ्यालु हामीलाई थाहा छ, पाईको भ्यालु कति हुन्छ 22 डिभाइड बाई 7, 22 डिभाइड बाई 7, are क्युबको are cube नै राखौँ, आर क्युब। यो आर क्युब अब हामी यसलाई यता राखौँ, नभए यसलाई यतै राखौँ। अब गर्दाखेरि के हुन्छ भने 4851 यो जस्तै भयो। अब यहाँ हेरौँ, यो केमा छ, यहाँ डिभाइडमा छ, यो केमा छ, यहाँ डिभाइडमा छ, यानि यो सबै गएर यहाँ के गर्छ, मल्टिप्लाई गर्छ। यो दुईटा मल्टिप्लाई गर्दाखेरि यहाँ 3 इन्टु 7 हुन्छ, डिभाइड बाई, अब यहाँ यो दुईटा केमा छ, मल्टिप्लाईमा छ, यता आएर के गर्छ, डिभाइड गर्छ। यो बुझ्नुपर्ने कुरा, यहाँ एउटा स्टेप झुक्किने यही छ, अरू खासै केही छैन। यसमा के छ, यहाँ डिभाइडमा भएको यता आएर मल्टिप्लाई गर्छ, यता मल्टिप्लाईमा भएको कुरा यता आएर के गर्छ, डिभाइड गर्छ। यानि यो 4 जुन पावर यो मल्टिप्लाई गरिरहेछ यहाँ आएर डिभाइड गर्यो, यो 3 र यो 7 के गर्यो, मल्टिप्लाई गर्यो। अब यता आर क्युब भयो, आर क्युब और आर क्युबलाई यता लेखौँ। यो क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दाखेरि हाम्रो टोटली कति आउँछ भने 111157.625 यो आर क्युब आयो। यो आर क्युब आइसकेपछि अब के गर्नुपर्छ भने यसको होल क्युब गर्नुपर्छ। यानि आर निकाल्नको लागि रुट पकेटमा 3 राखेर रुट अन्डर गरेर 57.625। यो गर्यो भने अब are equal to हाम्रो कति आउँछ? 10.5 सेन्टिमिटर आउँछ। यो आर भयो। अब यति आइसकेपछि अब के गर्नुपर्छ भने हामीले यसमा एक स्टेप अझ गर्नुपर्छ। के गर्नुपर्छ भने हामीले के सोधेको छ? व्यास सोधेको छ। व्यास निकाल्नको लागि के गर्नुपर्छ? अर्ध व्यासले 2 ले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ? व्यास आउँछ। यानि d equal to capital D लेखौँ, d equal to 2r लेखौँ। 2 इन्टु are कति दिएको छ? 10.5। अब यो एन्सर कति आयो हाम्रो? 21 सेन्टिमिटर। यानि यो कति हुँदो रहेछ? 21 सेन्टिमिटर। यसरी तपाईहरुले यो क्वेसनलाई गर्न सक्नुहुन्छ। यो क्वेसन भयो एउटा। अब हामी क्वेसन नम्बर 2 को बारेमा कुरा गर्छौँ र सल्भ गर्छौँ। क्वेसन नम्बर 1 सक्यो, 2 हेरौँ। क्वेसन नम्बर 2 मा के दिएको छ भने अर्धगोलाको कुरा आयो। पहिला यहाँ हेरौँ, पहिला क्वेसन पढ्ने र के को कुरा आएको छ त्यो हेर्ने। यहाँ के भनेको छ? अर्धगोला। यदि एउटा अर्धगोलाको आयतन यति भए त्यसको के निकाल भनेको छ? अब अर्ध व्यास निकाल भनेको छ। यानि आरसम्मै निकालेर छोडिदिने काम मात्र गर्नुपर्ने छ। भनेपछि यसलाई गर्दाखेरि कसरी गर्ने? Solution here. अब यो अर्धगोला भयो, अर्धगोलाको के दिएको छ? आयतन। यानि अब लेख्दाखेरि गिभन अर्धगोलाको आयतन, यो मार्कर काम गरेन। अर्धगोलाको आयतन, आयतन के भयो? भी इक्वल टु कति भयो? यहाँ दिएको छ 9216 पाई सेन्टिमिटर क्युब पनि छ। यो यहाँ हेर्नु होला, यही कुरा यहाँ लेखेको हो, अर्कै होइन। त्यसपछि सोधेको के छ? निकाल्नु पर्ने अर्धव्यास। के को? अर्धगोलाको अर्धव्यास, अर्धव्यास जसलाई हामी स्मल are ले जनाउँछौँ, यो वाट छ। सूत्र अनुसार निकाल्ने हामीलाई थाहा नै छ। जे पनि निकाल्दाखेरि गिभन दिएको छ, के दिएको छ त्यसलाई युज गर्ने। यहाँ के दिएको छ अहिले? गिभन आयतन, आयतन भनेपछि भोल्युम भी इक्वल टु कति दिएको छ? 9216 पाई यो दिएको छ। भी को फर्मुला, अर्धगोलामा भोल्युम निकाल्ने फर्मुला के हो? 2/3 pi r cube equal to 9216 pi। यति भयो। अब यहाँ हेरौँ, यो पाइले यो पाई काट्छ, यो त हामीलाई थाहा छ। एउटै हरमा वा अंशमा भएको इक्वल टु भन्दा यता र इक्वल टु भन्दा उता भयो भने के गर्न पाइन्छ? काट्न पाइन्छ। और are cube equal to कति भयो अब? 9, यहाँ कति छ? 9216। अब यहाँ के गरिरहेको छ? यो 3 डिभाइड गरिरहेको छ, यता जाँदा के भयो? मल्टिप्लाई गर्यो, डिभाइड बाई यो के गरिरहेको छ? यता मल्टिप्लाई गरिरहेको छ, यता जाँदा डिभाइड गर्यो। Are cube यति आयो। Are cube यति आइसकेपछि अब के गर्छौँ भने are cube equal to, अब यसलाई क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दा कति आउँछ? 13 8 24 यति आयो। यसको क्युब गरौँ, यसलाई नि रुट पकेटभित्र हालौँ, रुट अन्डर गरेर 13 8 2 4 यति गऱ्यो भने और are equal to हाम्रो कति आउँछ? 24 सेन्टिमिटर। सक्यो, यो अर्धव्यास भयो। र सबभन्दा इम्पोर्टेन्ट कुरा यिनीहरूको लास्टमा अन्तिममा एउटा निष्कर्ष लेख्ने गर्नुहोस्। यहाँ के लेख्नुहोस् भने अर्धगोलाको अर्धव्यास कति आयो? 24 सेन्टिमिटर रहेछ। यति भनिदिनु हो भने तपाईको फुल मार्क्स आउँछ, एक मार्क्स पनि काटिँदैन यसमा त।
यो बुझ्नुभयो होला। तपाईहरु यस्तै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला र केही डाउट भए हामीसँग पर्सनली जोइन हुन सक्नुहुन्छ र सोध्न पाउन सक्नुहुन्छ। त्यसपछि अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेरौँ त। यहाँ के दिएको छ? यति आयतन हो, यो आयतन भएको गोला दिएको छ, तर के सोधेको छ? पुरा सतहको क्षेत्रफल निकाल्नु। अब पुरा सतहको क्षेत्रफल निकाल्नलाई हामीले के चाहिन्छ? अर्धव्यास चाहिन्छ। यानि अर्धव्यास कहाँबाट आउँछ? यो आयतनबाट। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 गर्दाखेरि यसको सल्युसन हेरौँ। सल्युसन के हुँदो रहेछ? गोलाको आयतन दिएको कुरा लेखिहालौँ पहिला। गोलाको आयतन यसमा दुई स्टेप मात्र हो। के गर्नुपर्ने हो? पहिला यसमा दिएको कुराहरू के के हो, सोधेको कुरा के हो र कहाँबाट जाने, कुन फर्मुला लाउने, त्यति आएपछि हिसाब गर्न सकियो। अब गोलाको आयतन V equal to कति छ? 1372 पाई डिभाइड बाई 3, यो के छ? सेन्टिमिटर क्युब छ। यति दियो। त्यसपछि सोधेको के हो? पुरा सतहको क्षेत्रफल, यानि पुरा सतहको क्षेत्रफल A equal to A, यसको टिएसएस सिएसए जे भने नि सबै एउटै हुन्छ। यो वाट छ, यो सोधेको। अब सूत्र अनुसार यो निकाल्नलाई हामीले के चाहिन्छ? आर चाहिन्छ। आर निकाल्नलाई हामी यहाँबाट जानुपर्छ। यानि भी इक्वल टु कति दिएको छ? 1372 पाई डिभाइड बाई 3। अनि यो भी को फर्मुला के हो? गोलामा भी निकाल्ने भर्खरै हामीले पढ्यौँ फर्मुला 4/3 पाई आर क्युब, यो भयो। यो फर्मुला लेख्यौँ। त्यसपछि यता 1372 पाई डिभाइड बाई 3 यो भयो। अब यहाँ हेरौँ, यो पाई पनि काट्न पाइन्छ, अर्को कुरा यो 3 र यो 3 पनि काट्न पाइन्छ। यो कसरी काटेको? यो हरमा भएर एउटै भएपछि काट्न पाइन्छ। और अब यो 4 यता मल्टिप्लाईमा छ, यता जाँदा के गर्छ? डिभाइड गर्छ। यानि are cube equal to 1372 divide by 4 भयो। और अब 1372लाई डिभाइड गर्दाखेरि कति आउँछ? यहाँ लेखौँ are cube equal to, यसलाई डिभाइड गरेर हेरौँ, डिभाइड गर्दा कति आउँछ? 342 आउँछ, यानि 342 आउँछ। और are equal to कति आयो? यसलाई रुट अन्डरमा हाल्नु, रुट पकेट 3 भित्र यसलाई गऱ्यौँ भने यो आर 7 सेन्टिमिटर आउँछ। 7 सेन्टिमिटर आइसकेपछि अब नेक्स्ट स्टेप हामीले यो पुरा सतह निकाल्नुपर्छ। र हामीले सुरु गर्दाखेरि नै भनेको थियौँ फर्मुलाको टाइम्समा कि गोलाको अनि अर्ध गोलाको पुरा सतह, पुरा सतहको क्षेत्रफल, आधारको क्षेत्रफल सबैको एउटै हुन्छ, यानि सिएसएस र टिएसए एउटै हुन्छ। अब यहाँ सोधेको के हो? टिएसए। टिएसए को फर्मुला के हो? टिएसए पनि लेख्यौँ। टिएसए को फर्मुला गोलामा के हुन्छ? 4 pi r square, 4 pi r square. अब यहाँ 4, यो कति छ? 22 का मुनि 7, अनि यो आर भनेको 7 हामीले निकालेको हौँ, आर 7 को स्क्वायर। यो स्क्वायर र यो 7 काट्न पाइन्छ, किनभने यो हरमा र यो अंशमा भएपछि काट्न पाइन्छ। अब यो गर्दाखेरि यसको एन्सर कति आउँछ? 616 सेन्टिमिटर स्क्वायर यो एन्सर भयो। अब यहाँ देयरफोर दिएको गोलाको पुरा सतहको क्षेत्रफल यति रहेछ भनेर एक लाइन लेखिदिनु भयो भने एकदम बेस्ट हुन्छ र 0.5 मार्क्स काट्ने चान्स हुन्छ, त्यो काट्दैन त्यति गर्नुभयो भने। अब यो 3 नम्बरको यसरी नै गरिन्छ, तपाईहरुलाई अवश्य नै अब आउनेछ। अब हामी कुरा गर्छौँ 4 नम्बरको। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भने एउटा अर्धगोलाको आधारको क्षेत्रफल, अर्धगोलाको आधारको क्षेत्रफल चाहिँ यति छ भने भने यसको आयतन निकाल्नुहोस्। यानि यो अर्धगोलाको के निकाल्नु पर्ने? आयतन निकाल्नु पर्ने। यानि आधारको क्षेत्रफल दिएको छ, त्यही भएर अब यहाँ सल्युसन here गर्दाखेरि क्वेसन नम्बर 4 को सल्युसन here, solution comma here. अब अर्धगोलाको दिएको कुरा लेखौँ। अर्धगोलाको आधारको क्षेत्रफल, अर्धगोलाको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल कति दिएको छ? A equal to 616 centimeter square दिएको छ। यसको निकाल्नु पर्ने के हो? आयतन, यानि अर्धगोलाको आयतन, आयतन V equal to what? V निकाल्नको लागि के चाहिन्छ? आर चाहिन्छ। आर निकाल्न अब यो युज गर्नुपर्छ, किनभने दिएकै त्यही छ। अब लेख्छौँ सूत्र अनुसार अर्धगोलाको आधारको क्षेत्रफल यानि A equal to formula के हो? A equal to पहिला यहाँ दिएको कुरा लेखिहाल्नु 616 फर्मुला यसको pi r square, pi r square 616 यो भयो। और यो पाईको भ्यालु कति हुन्छ? 22 का बाइस 7 r square 616। और अब यहाँ हेर, यो 6 यता गएर के गर्छ? मल्टिप्लाई गर्छ र यो 22 के गर्छ? डिभाइड गर्छ। अब यहाँ लेख्दाखेरि के गर्नुपर्छ? यहाँ गर्दाखेरि r square equal to यो 6 मल्टिप्लाई गर्यो, यानि 616 multiply by 7 divide by 22, r square equal to, अब यो क्यालकुलेसन गर्यो भने r square equal to कति आउँछ हाम्रो? 196, 196 भनेपछि और r equal to कति आयो? R equal to यसलाई रुट अन्डर गरौँ। अघि यहाँ रुट 3 गर्थ्यौँ, रुट पकेटमा 3, अहिले रुट अन्डर किन गरेको? किनभने यहाँ स्क्वायरमा छ, त्यही भएर अब r equal to कति आउँछ? 14 सेन्टिमिटर आयो। यो आर आइसकेपछि अब हामी निकाल्छौँ भोल्युम यानि आयतन। और नभए यहाँ देयरफोर लेखौँ। अब यहाँ नेक्स्ट एगेन बनाऔँ। अब भी निकाल्ने फर्मुला के हो? भी अब अर्धगोलामा छ, अर्धगोलामा भी निकाल्ने formula 2/3 pi r cube. अब यहाँ लेख्छौँ 2/3 22 का मुनि 7 यानि पाईको भ्यालु, are कति छ? 14 को क्युब छ। यति भयो। यो भइसकेपछि अब यहाँ लेख्छौँ। यहाँ गर्दाखेरि के गरौँ भने माथि माथि मल्टिप्लाई गरौँ। यो कति भयो? 22 इन्टु 22 यानि 44 डिभाइड बाई 3 इन्टु 7 यो कति भयो? 21। अब 14 को क्युब गऱ्यो भने हाम्रो कति आउँछ? 14 को क्युब 2744। यहाँ लेखौँ 2744, यहाँ अटेन हल्का मिलाइदिउँ, 2744। यति आइसकेपछि अब यो क्यालकुलेसन गरौँ। यो क्यालकुलेसन गरिसकेपछि हाम्रो एन्सर आउँछ 5749.33 सेन्टिमिटर क्युब। यो किन लेखेको होला? किनभने यहाँ भोल्युम केमा हुन्छ? क्युबमा हुन्छ। अब यहाँ लेख्नुपर्छ देयरफोर दिएको अर्धगोलाको आयतन यति रहेछ भनेर त्यति लेखिदिनु भयो भने तपाईँले फुल मार्क्स पाउनुहुन्छ। यसरी गरेर हामी यो गर्न सक्छौँ। क्वेसन नम्बर 4 पनि गर्न सक्छौँ। अब कुरा आउँछ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के भनेको छ भने, यो मेट्दिएँ मैले, हल्का कन्फ्युजन हुन सक्छ त्यही भएर। क्वेसन नम्बर 5 मा अघि दिएको जस्तै यहाँ अर्धगोलाको थियो। यदि एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल दिएको छ, अब पुरा सतहको क्षेत्रफल दिने बित्तिकैमा अब यहाँ गर्दाखेरि के गर्नुपर्छ? सल्युसन here, question number 5 को सल्युसन here डाइरेक्ट गरिहाल्ने, केही चिन्ता लिनु छैन। पुरा सतहको क्षेत्रफल, त्यो पनि के को? अर्ध गोलाको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल के भयो? टिएसएस यानि टिएसए टोटल सर्फेस एरिया कति दिएको छ? 4158 सेन्टिमिटर स्क्वायर यो दिएको छ। अनि सोधेको चाहिँ के छ? परिधि निकाल्नुहोस्, आधारको परिधि, आधारको परिधि, आधारको परिधि, परिधिलाई सी भन्छौँ, यो वाट छ। अब यसलाई मेट्यौँ। अब त्यो गर्दाखेरि, अब यसलाई गर्दाखेरि अब के गर्नुपर्छ भने यहाँ हेरौँ, यो युज गरौँ, त्यो हामीलाई थाहा छ होला टिएसएस को फर्मुला। टिएसए भनेको अब के हुन्छ? टोटल सर्फेस एरियाको फर्मुला यहाँ लेख्छौँ। सूत्र अनुसार TSA total surface area is equal to 4158 यो दिएको भयो। टिएसए को फर्मुला के हो? 3 pi r square equal to 4158। अब यसको गर्दाखेरि के हुन्छ? यो 3 ले के गर्छ? यता मल्टिप्लाई गर्छ, गरोस्, यानि 3 into 22 divide by 7 r square equal to 4158 r square equal to, अब यो के गर्यो? 3 ले यता आएर 4158 लाई के गर्यो? डिभाइड गर्यो। तर यो 22 ले पनि के गर्छ? डिभाइड नै गर्छ, तर यो 7 ले के गर्यो? मल्टिप्लाई गर्यो। यति गरिसकेपछि अब यसको एन्सर लेखौँ। अर यो आर स्क्वायर इक्वल टु कति आउँछ? आर स्क्वायर गरेर हेरौँ, 441 आयो। आर स्क्वायर कति आयो? 441। यानि आर इक्वल टु अब कति आउँछ? आर इक्वल टु यसलाई रुट अन्डर 441 गऱ्यौँ भने आर इक्वल टु 21 आउँछ, 21 सेन्टिमिटर भयो। यो गरिसकेपछि अब के निकाल भनेको छ? परिधि। परिधिको फर्मुला के हो? सर्कमफेरेन्स सी भनेको 2 पाई आर, यो थाहा छँदैछ। 2 पाई आर, 2 इन्टु 22 का मुनि 7 इन्टु आर भनेको 21 भयो। यो काटिन्छ, 7 तिर्का 21, यो कति भयो? 2 इन्टु 22 यानि 44, 44 इन्टु 3, 44 इन्टु 3 गऱ्यो भने 132, 132 सेन्टिमिटर मात्र। यो हाम्रो एन्सर भयो। अब यहाँ तल देयरफोर दिएको अर्धगोलाको परिधि, आधारको परिधि यति रहेछ भनेर भनिदिनु भयो भने तपाईँको फुलमा फुल मार्क्स आउँछ। अब तपाईँहरू घरमा धेरैभन्दा धेरै बुकहरू हुनसक्छ, प्र्याक्टिस बुक हुनसक्छ, त्यहाँबाट प्र्याक्टिस गर्नुहोला र नआएको क्वेसन हामीसँग डाइरेक्टली सोध्न नि सक्नुहुन्छ। त्यसको लागि लिङ्क यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, त्यहाँबाट चेक गरेर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नोट र सिलेबस कसरी कलेक्ट गर्ने त्यो तपाईँहरूलाई थाहा छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिएको छ, त्यो भिडियो हेर्नुहोला। यो भिडियोमा हामी यति नै जान्छौँ। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।